राजाले के दियो भन्छ। जीवनभर एक कट्ठा जग्गा जोड्न नसकेर चाहिँ भौतारिएर यहाँ केही नपाएर राजा फ्याँकेर राजा भएकै देशमा गएको साथीले साउदी अरबमा भएको, बेलायतमा भएको, नर्वेमा भएको, जापानमा भएको, कुवेतमा भएको, कतारमा भएको साथीले 240 वर्षमा राजाले के दियो?
सबैभन्दा ठुलो कुरो त नेपाल आमा दियौँ नि, त्यहीभित्र हामी अट्यौँ नि।
हो, तपाईँ हामी चार आना जग्गा, मैले भन्दैछु, तपाईँ हामी चार आना जग्गा जोड्न नसकेका नाथेले 1,47,181 वर्ग किलोमिटर जमिन दिएको मान्छेलाई के दियो भन्न लाज लाग्दैन? हैसियत हुनु पर्दैन बोल्नलाई? हैसियत हुनु पर्दैन? के हैसियतले त्यो प्रश्न गर्छन् तिनीहरू? एउटा श्रीमती राम्रोसँग पाल्न नसक्ने, स्वास्नीलाई राम्रोसँग खाना लाउन दिन नसक्ने नाथेले राजाले के दियो भन्ने?
सिङ्गो नेपाल आमा दियौँ नि, नेपालीको पहिचान दिए।
आफू केही गर्न नसक्ने, मैले के दिएँ भन्नु न, देशले के दियो होइन, मैले के दिएँ भन्नु न। राजाले त म मरे पनि मेरो देश बाँचिरहोस् भन्नु, म मरे पनि मेरो देश बाँचिरहोस्, त्यही दियो त राजाले। आफू मऱ्यो छोडेर गइदियो, अब के दिनु पर्ने? त्यसमाथि पनि अझै राजा ज्ञानेन्द्रले वक्तव्य मार्फत भनिरहेको छ, अझै यो देशको लागि हामीले के त्याग गर्नुपर्छ, हामी तयार छौँ।
अनि जस्तो
अनि राजाले गरिदिनु चाहिँ पर्ने चाहिँ के त?
अब सर्व
जनता देब्रे हिँड्छ होइन, जनता देब्रे हिँड्छ, अनि राजाले के गर्ने? जनता अरूले भनेको सुन्छ। सयौँ उद्योग खोलिदियो, राजाले दियो मात्रै, राजाले यो देशमा दियो मात्रै। राजाहरूले यो देश मेरो पुर्खा हो नि त, मेरो पुर्खाले, राजाले मात्रै भन्दिनँ म, मेरो पुर्खाले दियो मात्रै। 46-47 पछाडि आएको यो दलीय व्यवस्थाले यो देशलाई बाट लियो मात्रै, यो देशलाई थकायो मात्रै, चुसो मात्रै, भ्रष्टाचार गरो मात्रै, अझ नभएर यो देशको नागरिकलाई शरणार्थी बनाएर बेच्यो पनि।
जस्तो अब
तपाईँ हाम्रो गौरवशाली इतिहास नसम्झिने, नपढ्ने, नबुझ्ने। ए अहिले त जेनजीको भाइहरू यत्रो सामाजिक सञ्जालमा राजाहरूले गरेका क्रियाकलापका कामहरूको बारेमा आउँछ त, कम्तीमा त तपाईँहरूले 10 मिनट राजतन्त्रले गरेका सकारात्मक कामहरूको बारेमा पढिदिनुहोस्। स्वाभाविक हो, राजतन्त्रको बेलामा त्यति बेला यस्तो युट्युब मिडिया थिएन, बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो नि त। अहिले बोल्न मात्रै पाइन्छ, भोको पेट खान पाइँदैन। खान नपाएर विदेश जानु परेको होइन, काम गर्न पाइँदैन, त्यति बेला काम गर्न पाइन्थ्यो। साउदी अरबको जनताले हाम्रो नेपालको जस्तै बोल्न पाऊँ भनेर आन्दोलन गरिदिएको भए साउदी अरब त्यसरी विकास हुँदैन थियो। दुबईको जनताले, सिङ्गापुरमा पनि के छ, निरङ्कुश छ, हो कि होइन?
चाहिने भन्दा बढी स्वतन्त्रता।
चाइनामा कस्तो व्यवस्था छ? चाइनाको व्यवस्था र नेपालको पञ्चायत लगभग उस्तै उस्तै। त्यो चाइनाको जनताले सहर्ष स्वीकारे त्यो व्यवस्थालाई। हामीले एक दिन पनि गरी खान दिएन। राजाले बाटो खोल्छ, के भन्छन् त भन्दाखेरि ऊ फलानु देशको ल्यायो भनिदिन्छ। आज त्यही बाटोमा हिँडिरहेछ, महेन्द्र राजमार्गमा हिँडेर त्यही राजाको विरोध गर्न लाज लाग्दैन?